भट्टको बाउ छोरा, विराज भट्टको बाबा छोरा र अब हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
केसीको बाउ छोरा कि
भट्टको
विराज भट्ट।
विराज नै मेरो भाइ हो। विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन? अब यतिखेर केसीको बाबा छोराले इन्डस्ट्री खाने देख्नु भएर के हो, भुवन दाईलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाईलाई पनि है त्यो भट्टको बाउ छोरा, विराज भट्टको बाबा छोरा र अब हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
केसीको बाउ छोरा कि
विराज भट्ट।
भट्टको बाउ छोरा sounds very wrong, by the way, होइन? Yeah, we can say like हाम्रो Viraj sir, I mean like yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कोहीसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan Dai. And it's basically अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो लोभ, त्यो स्टारडम, त्यो जुन बस थियो नि फिल्मी बस, त्यो देखेर त होइन नि।
होइन, म त्यो बस हेरेर चाहिँ म कहिले नि उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँले ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामी जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो, मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा पनि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाई यही एन्सर दिनु न, त्यो बाबा छोराको जुन आएको थियो नि स्टारडम, त्यो देख्दा लोभ लागेको थिएन आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउँछु भन्ने?
सबभन्दा पहिला त विराज नै मेरो भाइ हो। विराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थियौँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ।
समीर।
अर्को कुरा चाहिँ समीर र अनमोल होइन। आज अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिज्म भन्ने चाहिँ धेरै, बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिज्म भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम कलाकार साथीहरूसँग जो आँचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सधैँ माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सूर्य गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टपलाई सफल गर्नलाई अझ धेरै हात धेरै मेहनत गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुअली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाँती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझे अनुसार यो सिनेमा एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best and good luck भन्न चाहन्छु।
मेरो प्रश्न प्रड्युसरलाई छ ल। त्यस्तो गाह्रो साह्रो केही पनि होइन।
सबभन्दा प्यारो मान्छे कसरी गाह्रो छ?
सर्वप्रथम त बधाई दिन चाहन्छु।
धन्यवाद।
कमेन्ट गर्ने ठाउँै भेटिनँ टिजरमा होइन, एकदम नमन गरेर यो टिमलाई बधाई दिन चाहन्छु। अब यो फिल्मको टिजर हेरिसकेपछि आम अडियन्सले, आम व्यक्तित्वहरूले, अब बाहिरको मेकरहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति नजर लगाइराख्नु भएको छ। यतिको फिल्म बनाउनलाई कति पैसा लाग्ने रहेछ?
अब म फिल्म बनाउन यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएको छैन। अब पहिला फिल्म बनाएर सकाउँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ? ए
होइन भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
होइन, एउटा हिसाब त टेन्टेटिभ हुन्छ नि त यहाँसम्म आइराख्दाखेरि।
होइन, मैले हिसाब गर्नै भएको छैन अहिलेसम्म, साँच्ची भएर।
त्यही भएर अलिक कुनामा बसेर हिसाब गर्दै हो कि के हो?
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरे हो। अब मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला, अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सहयोगीलाई पनि, सहयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै भयो, कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु। त्यही भएर मैले त्यो पैसा हेरेको छैन।
त्यो चाहिँ सत्य हो। फेरि
मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोजजी, सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिअलि फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर मैले पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्नु भ्याएको छैन।
चाहिँ 4 इयर्स उहाँले चाहिँ यो प्रोजेक्टमा चाहिँ लागि पर्नु भएको छ होइन। त्यो like lot of like ups and downs. अनि म चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ 4 वर्ष त होइन, तर लास्ट 2 इयर्सदेखि म पनि यो प्रोजेक्टमा इन्भल्भ थिएँ। हाम्रो जब यो हेमराज दाईले यो प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीहरू कति हाम्रो एउटा एज अ ब्रदर, एज एउटा फिल्म मेकर कलिग होइन, हामीहरू चाहिँ कति ब्रेन स्टर्म पनि गरेको थियौँ यो प्रोजेक्टको लागि। But due to some personal reason उहाँहरूले चाहिँ यो प्रोजेक्ट गर्नु भएन। त्यसपछि जब यो प्रोजेक्ट म कहाँ आयो, after the Farki Farki happened, ममा जब यो प्रोजेक्ट आउँदाखेरि चाहिँ it was like a journey without a road map क्या। किनभने जुन आइडिया उहाँले यो गर्नुभएको थियो, जुन सरोज दाले मलाई एउटा पिच गर्नुभएको थियो, हामी एउटा जेरी अन टप गरिदिएको छौँ, अलिकति हाम्रो प्रब्लमले गर्दाखेरि चाहिँ अब्यान्डन भएको प्रोजेक्ट चाहिँ we are trying to like हुन्छ नि रिभाइभ it होइन, तपाईँले गर्नु भनेर when I heard the script, when I heard the story, honestly अब सुरुमा चाहिँ म चाहिँ अलिकति नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ होइन, एक किसिमको कन्फिडेन्ट पनि थिएँ। At the same time, it's a very huge project होइन। नेपालमा अब अघि भर्खर तपाईँहरूले टिजर चाहिँ हेर्नु भएको छ होइन, अब so basically it's about like एउटा तपाईँको लभ स्टोरी त of course it's a love story, at the same time it's के अरे एडभेन्चर लभ स्टोरी होइन। तपाईँले एभरेस्टको तपाईँले दृश्यहरू देख्नु भएको छ। सो यसमा चाहिँ अब कति ठाउँहरू चाहिँ हामी रियलमा गएर खिच्यौँ, कति ठाउँहरू चाहिँ हामीले सेट बनाएर गऱ्यौँ। Thanks to my VFX team like who has worked day and night to achieve this look होइन। अब I want to like quickly give like thanks to like हुन्छ नि all the team, all my cast crew होइन, किनभने एक यो प्रोजेक्ट गर्दाखेरि अब म अब like I'm just trying to reflect like last one year जुन हामी यो एक्टिभली यो प्रोजेक्टमा चाहिँ यो बनाइराख्दाखेरि चाहिँ there were many highs and lows. Film बनाउँदाखेरि जे जे नहुनुपर्ने कुरा केही पनि बाँकी रहेन कि सबै भयो। You can think the worst, like anything possible हुन्छ नि, त्यो रङ जाने कुराहरू सबै भयो। कति ठाउँमा we were hopeless, कति ठाउँमा लाइक हामीहरूले, तर I am very grateful to have a team like मेरो एक्टर्स, मेरो प्रड्युसर, लाइक जसले चाहिँ every time we can do it, let's not give up, let's carry on, we can make this भनेर चाहिँ अहिले हामी यहाँ पुगेको छौँ। So once again thank you everyone for believing in me, for pushing me हुन्छ नि to make this project happen. Thank you very much.
मेरो अनुभव भन्नुपर्दा सुयोगजीले मलाई फर्की फर्कीमा पनि भन्नुभएको थियो, तर त्यति बेला मेरो फिल्म गर्ने त्यति सोच नभएको भएर त्यो प्रोजेक्ट गर्न पाइनँ। तर प्रिमियरमा गएर काम हेरिसकेपछि, फिल्म हेरिसकेपछि मलाई पनि मैले फिल्म गर्नुपर्ने है, गर्नुपर्छ भन्ने पनि सोच आएको मान्छे हो म। सो यो प्रोजेक्टमा सुयोगजीसँग जोडिन पाएँ र म आफूलाई एकदमै लकी महसुस किन गरिरहेको छु भन्दा मैले धेरै ढिला चलचित्र को यो यात्रा सुरु गरे तापनि मैले एकदमै दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु। राम्रो टिम, राम्रो ब्यानर होइन, एकदमै लकी महसुस गर्छु। सायद यति लकी धेरै कम नै मान्छे हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि म यो इन्डस्ट्रीमा आउँदा हजुरहरूले मलाई स्वीकार्नु भएको यो माया र मैले काम गर्दै जाँदा मलाई आएको अफरहरूमा यो जेरी अन टप पनि मेरो लाइफको एकदमै मोस्ट मेमोरेबल हुन्छ भन्ने आशा छ र फिल्मले एकदमै राम्रो मार्केट लिन्छ भन्ने आशा छ। र हामी सम्पूर्ण टिमले धेरै मेहनत गरेका छौँ। एक वर्ष भयो यसमा जोडिएको र हामी सम्पूर्णलाई नै, हामी टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु, किन भन्दाखेरि असोज 31 गतेको लागि हामी हजुरहरूभन्दा धेरै नै एक्साइटेड छौँ। Thank you so much सुयोगजी, thank you so much भुवन दाई, निर्मल दाई, हाम्रो के दाई केदार दाई, thank you so much Sarojji, सम्पूर्ण team, Jasita, Anmol, Aanchal, thank you so much. एकदमै रमाइलो भयो काम गर्दा र भविष्यमा फेरि यो टिमसँग काम गर्न पाउँछु भन्ने आशा पनि छ। धन्यवाद यहाँहरूलाई।